साथीहरू, तपाईहरुलाई मैले यस जो लोगो बनाइरहेको छु, यस लोगो विशेषता, जो यो लोगो बनाएको छु यसको विशेषता मैले बताउन गइरहेको छु साथीहरू। मैले पहिला यसमा एउटा फ्ल्याग पनि राखेको थिएँ, नेपालको फ्ल्याग, त्यसलाई मैले अहिले हटाएको छु। किन भन्दाखेरि आफ्नो हाम्रो देशको युवालाई प्रतिनिधित्व गर्नको लागि यो नक्सा र फ्ल्याग कलर र फ्ल्यागमा राखेको अङ्कित यस चन्द्र र सूर्यले प्रस्ट्याउने भएकोले त्यसलाई डबल डबल राख्न उपयुक्त नमानेर मैले हटाएको छु। र साथीहरू, यस लोगोलाई Federation of International Nepali Youth इन्टरप्रेन्योर्सको लागि बनाइएको, यानि कि अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी सङ्घलाई मध्यनजर राखेर यसलाई मैले कोरेल ड्र 2021 मा तयार पारेको छु। यस लोगोका मुख्य विशेषताहरू यस प्रकार रहेका छन् साथीहरू। यो लोगो अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी सङ्घलाई मध्यनजर गरी तयार पारिएको हो। यस लोगोमा प्रयोग गरिएका रङहरू अन्तर्राष्ट्रिय युवाको प्रतिनिधित्व गर्दछ। अन्तर्राष्ट्रिय स्तरमै युथका मुख्य रङहरू यहाँ जो मैले देखाएको यो रहन्छ साथीहरू। र यसमा मैले नाम पनि लेखेको छु यसको, टिफिनरी ब्लू, यसको हेक्सा कोड कति हुन्छ, आरजिबीमा गऱ्यो भने कति गर्नुपर्छ, अनि सिएमआइकेमा गऱ्यो भने यति गऱ्यो भने यस्तो कलर आउँछ। त्यसै गरी क्यारोलाज ब्राइट येल्लो भनेर भन्छ यसलाई, यसको पनि कोड यस प्रकारले रहेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा। त्यसै गरी एन्ड्रोइड ग्रिन छ साथीहरू, यसको कोड पनि मैले यहाँ देखाएको छु। त्यसै गरी पिगमेन्ट रेडको पनि कोड यहाँ देखाइएको छ। अब साथीहरू लागौँ यस लोगोमा देखाइएको जो ग्लोब छ, यो ग्लोब यहाँ हेर्न सक्नुहुन्छ। मैले यो दुईवटा इन्टरफेस खोलेको छु, यानि कि दुईवटा तपाईँको यो फेसिलिटी छ 2000 विन्डोज 11 मा, त्यस कारण मैले यसरी दुईवटा अलग अलग फाइललाई एकैचोटि देखाएको छु तपाईँहरूलाई मल्टिपल स्क्रिनमा। अब यसमा साथीहरू जो यो ग्लोबको छ, तपाईँलाई सम्झाउनलाई मैले गरेको यो ग्लोब छ, यो ग्लोबकोमा जो सातवटा महादेशहरू यहाँ देखाइएका छन् हैन, यानि कि यसले विश्वलाई, जगतलाई सबैलाई कभर गरेको भनेर पनि बुझिन्छ। त्यसै गरी लोगोमा नेपालको नक्साले नेपाली युवा उद्यमीको प्रतिनिधित्व गर्नुको साथै लोगोमा राखिएका तीनवटा युवाका आकृति छन्, जसमा नेपाल को नक्सालाई टेकेर विश्वमा उद्यमशीलता गरेको जनाउँछ भने अर्को दुईवटा आकृति जो हावामा उफ्रिएको जस्तो छ, त्यसले उद्यमी युवा नेपालबाट सुरु गरेर विश्व जगतमा फैलिएको तपाईँलाई देखाएँ। जो यसमा जो नेपाल नक्सा छ, यसले त अलरेडी तपाईँलाई थाहै भइसक्यो होला, नेपालको युवा भन्ने यसले जानकारी दिन्छ। त्यसै गरी जो एकजना यहाँ युवा उद्यमी छ, उहाँले के नेपालको नक्सालाई छोएर यहाँबाट बिगिनिङ गर्नुभएको छ, सुरुवात गर्नुभएको छ उद्यमीको, भने दुईजना युवाहरूलाई जम्प गरेको देखाइएको छ। यसमा कलर पनि के गरिएछ, युवा उद्यमी इन्टरनेसनल युथ को कलर कोडै हामीले प्रयोग गरेका छौँ। जो दुईजना जम्प गर्नुभएको छ उहाँहरू के छ, एकदमै आफू सक्सेस भएर, विश्वमा सक्सेस भएर जम्प गरेको। त्यसपछि यहाँ नेपालदेखि नै यसको बिउ रोपेर अनि कि यसको सुरुवात गरेको, बिगिनिङ गरेको र सफलता, तीनवटा पातको मतलब छ सफलता प्राप्त गरेको भनेर बुझाइन्छ साथी, बुझिन्छ साथीहरू है। त्यसै गरी नेपालको नक्सामाथिको अर्को आकृतिले आर्क, जो आर्कको आकृति छ, यो यसलाई आर्क भन्छ साथीहरू। आर्कको आकृतिले नेपालबाट सुरुवात गरेको उद्यमी सारा विश्वमा फैलिएको र टुप्पोमा रहेको तीनवटा पात मैले यसलाई कभर गरिसकेँ, भनिसकेँ, यानि कि आफ्नो सक्सेस, उद्यमशीलता, सफलता प्राप्त गरेको भन्ने बुझियो है। त्यसै गरी यसमा राखिएको नेपालको नक्साले देशका युवाको प्रतिनिधित्व गर्दछ। साथै रातो रङ नेपालको राष्ट्रिय रङ जनाउनको साथै चन्द्र सूर्य जो नेपालको झन्डाको प्रतिनिधित्व गर्दछ। जो मैले यो नेपालको नक्सा छ, यसमा चाहिँ रेड कलर छ, यो हाम्रो देशको राष्ट्रिय कलर हो र हाम्रो झन्डामा पनि यो प्रयोग हुन्छ। र चन्द्र र सूर्य राखिएको छ। चन्द्र र सूर्य हाम्रो झन्डामा रहने, यानि कि हाम्रो विशेषता तपाईँलाई थाहै छ अलरेडी, चन्द्र र सूर्य रहन्जेल हाम्रो देश रहिरहन्छ। त्यो हाम्रो देश रहन्जेलसम्म, हाम्रो देश सारा चन्द्र र सूर्य रहन्जेलसम्म हाम्रो उद्यमीहरू विश्वमा सफलता हासिल गर्नेछन् भन्ने कुराले यसले प्रष्ट गर्दछ। र यो मैले टाइपिङ गर्दा मिस्टेक भएछ न, यो ग्लोब हो। ग्लोबमा सातवटा महादेशलाई सेतो रङ देखाउनुको उद्देश्य जो पुरा विश्वलाई हामीले व्हाइट कलर देखाएका छौँ। यसको उद्देश्य नेपाली युवा उद्यमी जो विश्वभर सधैँ शान्ति चाहन्छ, शान्ति होस्, भन्ने चाहन्छ। त्यसै गरी यसमा देखाएको जो निलो रङ छ साथीहरू, यो निलो रङ छ, यो निलो रङले युनिटी भन्ने देखाउँछ, एकताको प्रतिनिधित्व गर्दछ, यानि कि विश्वभरि एकता हुनुपर्छ भन्ने चाहन्छ। त्यसै गरी यस लोगोको आधा चन्द्रमा आकृतिको जो सेप छ, यो सेप किनभने यो लोगोलाई हामीले अर्धचन्द्र आधा सेपमा बनाइएको छ ताकि सूर्य उदाउँदाखेरि जो आधा देखिन्छ यस्तै सेपमा देखिन्छ। यानि कि यसको मतलब हो कि नेपाली युवाहरू उद्यमीको लागि प्रेरित गर्दछ, युवाहरूलाई अब उद्यमीमा लाग्नको लागि प्रेरित गर्दछ। हामीहरू किन विश्वमा हामी उदय भएका छौँ र सबै युवाहरू आउनुहोस्, उद्यमी गरौँ र हामी विश्वमा सफलता प्राप्त गरौँ भन्ने यसले प्रश्न गराउँछ साथीहरू। मैले आज यस भिडियोमा मैले तपाईँहरूलाई यस लोगोको बारेमा डिटेल जानकारी दिएँ। अब यस लोगोलाई मैले कसरी बनाउँछु तपाईँले यसको प्रोसेस पनि हेर्न सक्नुहुन्छ। कम्प्लिट भिडियो त्यसमा अलिकति छैन, यो लास्टवाला मैले रेकर्डिङ गरेको छैन साथीहरू, त्यही भएर मैले यसलाई डिटेल जानकारी हजुरहरूलाई दिएँ छ। यसको तकरिबन कसरी बन्छ त साथीहरू, यसको हेर्नको लागि तपाईँले यस भिडियोलाई पुरा हेर्नुहोला। यदि यस च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने र यस्तै कुराहरू तपाईँले सिक्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर र साइडमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनु होला भन्दै अबको भिडियो हेर्न हजुरहरूलाई अनुरोध गर्दछु। आजको यस भिडियोमा मैले अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी सङ्घको लोगो डिजाइन गर्न गइरहेको छु। एउटा दुईवटा लोगो मैले बनाइसकेको छु र अप्सनमा र यसलाई इम्प्रुभमेन्ट गर्ने काम गरिरहेको छु। यसो सोचेँ कि मैले यो बनाउँदै गर्दाखेरि एउटा भिडियो बनाएर हालेँ भने जो पनि ग्राफिक्स डिजाइनमा इन्ट्रेस्टेड साथीहरू हुनुहुन्छ उहाँले चाहिँ आइडिया लिन सक्नुहुनेछ भनेर फेरि मैले त्यो सोचेर फेरि यसलाई केही परिवर्तन गर्दैछु। सबैभन्दा पहिला त हामीहरूले लोगो बनाउँदाखेरि कलर कम्बिनेसनको एकदमै ध्यान दिनुपर्ने हुन्छ। जस्तै अन्तर्राष्ट्रिय नेपाली उद्यमी जो युवाहरू हुनुहुन्छ उहाँको कलर कोड के हुन्छ भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ, त्यो अनुसार डिजाइन गर्नुपर्ने हुन्छ। मैले यहाँ साथीहरू जो तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, यो मैले लेयरहरू पहिलाको लोगो बनाउँदा अहिले बनाइसकेको थिएँ, अहिले यो अलग अलग लेयरहरू छ। यसलाई मैले ड्र गरेर गराइसकेको थिएँ साथीहरू। जस्तै अब यसलाई मैले कलर कोड अलिकति नमिलेको कारणले मैले अहिले मिलाउन गइरहेको थिएँ। यसलाई पहिला मैले कालो गरेको थिएँ भने अहिले मैले यसलाई लाइट पर्पल गरेको छु साथीहरू। र यसमा मैले नेपालको झन्डाको कलर र नेपालमा जो फ्ल्यागमा चन्द्र सूर्यलाई यसमा मैले मार्क गर्न खोजेको छु। यो लोगोबाट यो देखाउन खोजिएको छ कि नेपालको युवाहरू विश्वमा कुनै पनि ठाउँमा आफ्नो उद्यम व्यवसाय गर्न सक्षम छन् र उहाँहरूले जो आफ्नो प्रगति गर्नुभएको छ। र यसलाई मैले एउटा लिप्सको माध्यमदेखि उहाँहरूको जो एचिभमेन्ट छ यो देखाउन खोजिरहेको छु। र यो चाहिँ हाम्रो युथहरूको कलर कोड हो। त्यसपछि आएर साथीहरू यसमा मैले लाइट ब्लू कलरलाई प्रयोग गरेको छु, रेड र व्हाइट। त्यसै गरी फ्लोरोसेन्ट ग्रिन अनि ओरेन्ज र लाइट पर्पल। अब साथीहरू यसलाई मैले लेन्स टुल्सको माध्यमबाट मैले यसलाई डिजाइन गर्नेछु साथीहरू। अब मैले एउटा इलिप्स टुललाई ड्र गर्छु अनि लेन्स टुललाई हामीले कसरी प्रयोग गर्ने हो त्यसको बारेमा तपाईँहरूलाई सिकाउन गइरहेको छु। अहिले मेरो यो सेभिङ भइरहेको छ, हेभी फाइल छ यो, अन्य अरू डिजाइनहरू पनि यो फाइलमा रहेको कारणले सेभ हुन केही समय लागिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यसपछि जब हामीले एउटा इलिप्स टुललाई ड्र गर्छौँ साथीहरू, यस प्रकारले मैले तपाईँलाई देखाउँछु। तपाईँले कन्ट्रोल दबाएर कन्ट्रोलको साथमा यसरी ड्र गर्नुहोला। यसरी ड्र गरिसकेपछि अब तपाईँले जो लेन्स टुल छ तपाईँले ए सोरी मेरो यहाँ एक्टिभ भइसकेको छ, नत्र अल्ट F3बाट पनि तपाईँले लेन्स टुल यहाँ हेर्न सक्नुहुन्छ, एक्टिभेट गर्न सक्नुहुन्छ। अहिले मेरो एक्टिभेट भइसकेको छ। यसमा गएर मैले म्याग्निफाई भन्ने जो अप्सन छ यहाँनिर म्याग्निफाई अप्सनलाई मैले सिलेक्ट गर्छु। यसले के गर्छ भन्दाखेरि जो भित्र रहेको जो इमेज छ त्यसलाई म्याग्निफाई गर्ने काम गर्छ। यस प्रकारले हेर्न सक्नुभयो तपाईँले। जस्तै अहिले मैले पिक टुलमा क्लिक गरेँ, अब जता सार्छु मैले जस्तै जुमिङ अटोमेटिकली के छ जुमिङ भएको हुन्छ। अब यसलाई तपाईँलाई कति रिक्वायरमेन्ट छ यसबाट यहाँदेखि जो एमाउन्ट छ यसको घटाउन बढाउन यहाँबाट यस प्रकारले घटाउन बढाउन सकिन्छ। यो लोगोबाट यस्तो मतलब हुनु पर्यो कि पुरो वर्ल्ड वाइड पनि कभर हुनु पर्यो र आफ्नो देशको प्रतिनिधित्व गर्ने युवाहरू जसको एउटा उद्यमशीलताको एउटा इमेज हामीलाई हुनुपर्छ। त्यस कारणले मैले यस प्रकारको डिजाइन गरेको छु। हेरौँ जो छनौटकर्ताहरूले के को मापदण्डलाई हेरेर उहाँले सिलेक्ट गर्नुहुन्छ, त्यो उहाँहरूको माथिको विषय भयो। अहिले हामीले आफ्नो आइडियाले भेटेसम्म हामीले डिजाइन गर्न गएका छौँ। यसरी मैले आफ्नो रिक्वायरमेन्ट अनुसारको साथी हो इलिप्स टुल ड्र गरिसकेपछि अब यसलाई मैले फाइनल गर्नुपर्ने हुन्छ। जब यता मिलेको छैन भने तपाईँले अलिकति ड्र्याग गरेर सेट गर्न सक्नुहुन्छ यस प्रकारले। यसै गरेर यसरी सेट भइसकेपछि साथीहरू अब फ्रोजन भन्ने जो अप्सन छ यसलाई टिक गरेपछि जति हामीले टिक गरेका छौँ, सरी कन्ट्रोल जेड गरेँ मैले, किन भन्दाखेरि मेरो यो लाइनलाई मैले अहिले नन गर्नुपर्ने छ साथीहरू। नन गरेँ, नन गरिसकेपछि यसलाई मैले फ्रोजन गरिसकेपछि अब यसलाई मैले क्लिक एन्ड ड्र्यागको माध्यमबाट यसलाई यसरी मैले निकाल्छु। यसरी निकालिसकेपछि हाम्रो साथीहरू यो लोगो चाहिँ यहाँबाट निस्किसकेको छ। अब यसलाई मैले अर्को पेजमा लगेर सेट गर्छु। जस्तै यहाँ मैले अघि यस्तो डिजाइन गराएको थिएँ, यहाँ गराउँदाखेरि के भयो, यसमा मैले कलर कोडको त्यति ध्यान दिएन अनि यहाँ ब्ल्याक थियो, यसलाई मैले अलिकति कलर कोडलाई करेक्ट गर्ने काम गरिरहेको छु र एउटा राउन्ड सेपमा पनि बनाएको थिएँ साथीहरू। अब यो मैले फाइनलवाला यसमा बनाउँदैछु, कन्ट्रोल भी। अब यसलाई मैले यहाँ ल्याएर यस प्रकारले सेट गर्छु। यसमा मैले इम्प्रुभमेन्ट के गरेँ भन्दा पहिला मैले आउटलाइनको ब्ल्याक कलर राखेको थिएँ भने अहिले मैले यसमा राखेको छैन साथीहरू, किन भन्दाखेरि आउटलाइन कलर त्यति राम्रो देख्दैन लोगोहरूमा, त्यस कारणले मैले त्यसलाई हटाइदिएको हो। यति भइसकेपछि साथीहरू अब यसमा हामीले लेख्नुपर्ने हुन्छ। मैले दुई तिनवटा अप्सन बनाउने छु। सबैभन्दा पहिला मैले नर्मल टाइपको लोगो बनाउँछु आर्क सेपमा। यसको लागि मैले सिम्पल एउटा रेक्टेङ्गल टुललाई ड्र गरेर यस प्रकारले ड्र गरेर मैले तलको भागलाई मैले लुकाउँछु। यस प्रकारले मैले लुकाएँ। यसरी लुकाइसकेपछि साथीहरू अब मैले अलिकति यसमा कन्सेप्ट चेन्ज गरेँ हो साथी, यसरी अलिकति देखाएर अब यहाँ मैले यसको बारेमा मैले लेख्न गइरहेको छु साथीहरू। यसको लेख्दाखेरि मैले यहाँ फन्टमा क्लिक गरेँ र यहाँबाट एउटा कुनै पनि तपाईँले एउटा फन्ट जो तपाईँलाई राम्रो लाग्छ त्यो सिलेक्ट गर्नुहोस्। अहिले मैले इक्जाम्पल इम्प्याक्ट फन्ट लिन्छु, IMPACT impact font लिएँ, ओके। अनि यहाँ क्लिक गरेँ, यहाँ मैले लेख्छु साथीहरू FINE लेख्दा पनि हुन्छ, Federation of International Nepali Youth यानि कि युवाको लागि नै पुरा लेख्छु मैले यसमा FEDERATION of okay NEPALI okay, Nepali नै हुन्छ। यसपछि यसको फन्टलाई चाहिँ मैले इम्प्याक्ट गर्छु, यसलाई यस प्रकारले बढाइदिन्छु, सरी बढाइदिएँ। यसलाई पनि सेम इम्प्याक्ट यस प्रकारले मैले त्यति राम्रो लागेन, यसको मैले फन्ट एरियल राख्छु, ब्ल्याक, सरी यसलाई मैले घटाइदिन्छु।
ओके, यसको कलरलाई अलिकति डिफ्रेन्ट गर्दा राम्रो हुन्छ साथीहरू। यसलाई मैले डार्क गरिदिएँ, यसलाई ब्ल्याक। एउटा डिजाइन त हामीले यसरी यस्तो गराउन सक्छ, या त तपाईँले अल्टरनेटिभ यसलाई हामीले एरियलमा राखेर पनि, एरियल राख्यो भने पनि हुन्छ। नेपाली युथ भयो इन्टरनेसनल इन्टरनेसनल। ओके, एउटै फन्ट भयो भने राम्रो हुन्छ होला साथीहरू। यसलाई मैले इन्टरनेसनल, यसलाई पनि मैले इम्प्याक्ट गर्छु, इम्प्याक्ट गरेँ मैले। ओके, या एउटा अर्को अप्सन पनि छ साथीहरू, यसलाई हामीले सर्टकटमा पनि हामीले यसलाई लेख्न सक्छौँ। फेडरेसन यसको यसलाई कपी नै ठिक छ, ठिक छ। FINFINY यसलाई मैले यसलाई एरियलै गर्छु मैले, एरियल ब्ल्याक, अलिकति साइजलाई सानो गरेर सेन्टर। ओके, यसलाई चाहिँ मैले फेरि एरियलमै गर्छु, यसलाई इन्टरनेसनल टाइप गर्छु मैले, सरी इन्टरनेसनल पुरै लेखिदिउँ। ओके, यो लेखिसकेपछि यो फन्टलाई मैले यहाँ एडजस्ट गर्नुपर्ने हुन्छ। यसको कलरलाई मैले डार्क ब्लू गरेर हेर्छु एकचोटि। ओके, यसलाई मैले ब्ल्याक गर्छु। यसरी पनि हामीले सेट गर्न सक्यौँ साथीहरू। यसलाई हामीले एक्सटेन्ड पनि गर्न सक्छौँ यस प्रकारले। ठुलो गऱ्यौँ भने त्यति राम्रो हुँदैन होला साथीहरू। या त अरू कोही फन्ट छ भने हेर्छु मैले, ठिक छैन। एउटा फन्ट थियो मैले डिलिट भएछ, त्यो वाला फन्ट मैले इन्स्टल गर्छु। उही टाइपको छ, त्यो पनि राम्रो हुन्थ्यो यसको लागि। मेरोमा फन्ट थियो साथीहरू, तर अहिले मैले विन्डो 11 हालेको कारण फेरि यसमा पहिलाको फन्टहरू नभएको कारण मैले त्यो सिलेक्ट गर्न पाएन। ठिक छ, मैले अहिले यसैमा यही फन्टमै मैले काम चलाउने कोसिस गर्नेछु। ओके, यसलाई सेट गर्छु मैले, यसलाई पनि मैले ब्रेक गर्छु। अब नेपाली ओके, अब हाम्रो फन्ट सेट हुन्छ। यसलाई मैले यहाँसम्म ल्याएँ। ओके, यसलाई पनि सरी के भयो, यसलाई पनि मैले यहाँसम्म लिएँ, तर राम्रो लागेन साथीहरू। यसमा दुई लाइनभन्दा एक लाइनै ठिक हुन्छ जस्तो लाग्यो मलाई। ओके, यसलाई मैले इम्प्याक्ट पिसिटी इम्प्याक्ट फन्टमा हेर्छु। आइएमपिएसिटी इम्प्याक्ट, यस अहिले केही हदसम्म राम्रो लागिरहेको छ। ओके, यसलाई मैले ब्ल्याक गरेर यसलाई चाहिँ डार्क ब्लू गऱ्यो भने जहाँसम्म राम्रो हुन्छ होला। एउटा त मैले अप्सन यो राखेको छु साथीहरू। अब यसलाई मैले सेभ गर्छु, जेपिजीमा एक्सपोर्ट गर्छु साथीहरू। यसलाई मैले अर्को ठाउँमा राख्छु किन भन्दा मेरो यसमा काम चलिरहेको छ। यसलाई मैले यस फाइलमा राखिरहेको छु। ओके, अब यस पेजमा गएर यस लोगोलाई मैले एउटा लोगो यो मेरो हुनेछ, यो मैले सेभ गर्छु। यस प्रकारले यसलाई बाउन्ड्री गर्नुपर्ने हुन्छ, अलिकति राम्रो देख्छ साथीहरू। ओके, यति भइसकेपछि मैले यसलाई एक्सपोर्ट गर्छु। एक्सपोर्ट गरेर यसलाई F1 भनेर नाम दिएँ मैले, F1 final, यहाँ जेपिजी नै छ। ओके, यसलाई मैले सेभ गरेँ। यति भइसकेपछि अब यो आरजिबीमै छ, आरजिबी कलर 24 बिटमा छ यो। यसलाई मैले ओके गरेँ। अब मैले यसैलाई अर्को डिजाइनमा बनाउने छु। जो अघि कपी गरेको थियो यसलाई मैले उता लान्छु अर्को ठाउँमा। सरी, पुरा लेयर कपी गर्नुपर्ने हुन्छ। कपी 6 नम्बर ट्याब खोलेर मैले यस पेजमा मैले यसलाई पेस्ट गर्छु। यसमा मैले राउन्ड सेपमा मैले बनाउने कोसिस गर्नेछु। राउन्ड सेपमा यहाँ लेखेर, जस्तै हामीले यहाँ लेखेका थियौँ, यसलाई मैले टेक्स्ट लगाएँ मैले कपी गरेर। ओके, यसलाई मैले साइडमा राख्छु अहिले। यसमा साथीहरू मैले एउटा त त्यो धानको बालाहरू जस्तो हुन्छ त्यसलाई बनाउने छु। त्यसको लागि मैले पहिला इलिप्स टुललाई ड्र गरेर बनाउने छु। यसको लागि हामीले यस प्रकारले लिप्सहरू बनाउनु पर्ने हुन्छ। यसरी लिप्स बनाएपछि हामीले चाहिँ स्मार्ट फिलको माध्यमबाट यसलाई एउटा निकाल्ने काम गर्छौँ। यसरी बाहिर निकालिसकेपछि यसलाई पनि हामीले यिनी डिलिट गरिन्छ हामीले। अब यस पातलाई हामीले एउटा कलर दिनुपर्ने हुन्छ। यसलाई मैले गोल्डन कलरको प्रयोग गर्ने विचार गरिरहेको छु। यसमा पनि सिम्पल गोल्डन कलरै गर्न चाहेँ मैले। अनि यसको आउटलाइनलाई मैले नन गरेँ। नन गरिसकेपछि यसलाई मैले अर्को कपी गरेँ, कन्ट्रोल सी कन्ट्रोल भी। अब यसलाई ड्र्याग गरेँ। यसरी ड्र्याग गरिसकेपछि साथीहरू यहाँ जो तपाईँको ब्लेन्ड टुल छ यसलाई यसको प्रयोग गरेर यहाँदेखि तपाईँले क्लिक एन्ड ड्र्याग यस प्रकारले गर्नुहोस्। र यहाँ तपाईँको धेरै छ, 20वटा छ हैन, 20वटा छ यस प्रकारले। या त तपाईँले यसलाई तपाईँलाई सल्लाह दिन्छु मैले, यसलाई तपाईँले रोटेट गरेर यस प्रकारले रोटेट गरेर, सरी दुईवटा रहेछ यहाँ, एउटा डिलिट गरिदिएँ मैले, रोटेट गरेर कन्ट्रोल डी गर्नुहोस् र फेरि यसलाई यहाँ यसरी गर्नु। अनि ब्लेन्ड टुलको प्रयोग गरेर तपाईँले यसलाई यस प्रकारले बनाउनुहोस्। यहाँ यसको कति 20वटा यहाँ लिपहरू छ, अनि हामीले अहिले 10वटा मात्रै गऱ्यौँ, अझै पनि हामीले 5वटा गरौँ। 5वटा ब्लेन्ड टुलहरू यहाँ छ। अब यस आर्कमा घुमाउनुको लागि साथीहरू, जस्तै हामीले एउटा कुनै पनि एउटा आर्क छ, यसलाई यहाँदेखि हाफ आर्क गरेपछि फेरि तपाईँले यसलाई यो सेप टुललाई प्रयोग गरेर तपाईँले कति ठुलो बनाउनु छ त्यो हिसाबले तपाईँले घुमाउन सक्नुहुन्छ यस प्रकारले, हैन। यति गरिसकेपछि साथीहरू तपाईँले सरी यहाँ मिस्टेक भयो जस्तो छ, फिट पाथ भन्ने हुन्छ एउटा एरो सिस्टम हुन्छ। सरी मेरो यसमा आएको छैन, आयो ओके। त्यसपछि कहाँ तपाईँले क्लिक गर्नुपर्ने हो त्यसमा क्लिक गर्नुहोस्। अनि सरी यहाँ मेरो अप्सन गायब भयो साथी, मैले सुरुमै क्लिक गर्नुपर्ने थियो। New path, okay new path गरेँ। न्यू पाथ गरिसकेपछि जो एरो जस्तो आएको छ यसलाई तपाईँले यहाँ क्लिक गर्नुहोस्। यो के छ हाम्रो यसमा यस लाइनमाथि पसिसकेको छ। सरी मैले सिङ्गल पाथ गरेको छु साथीहरू, तपाईँलाई छिटो सिकाउने चक्करमा। अब जो यो लिफ छ यसलाई पहिला डिलिट गरौँ, एउटा यसलाई लिफलाई हामीले मिलाउनु पर्ने हुन्छ यस प्रकारले। यसरी हामीले यहाँ जोड्छौँ अनि यसलाई अलिकति रोटेट गरेर यस प्रकारले रोटेट गर्छौँ। यसलाई पनि हामीले यस प्रकारले रोटेट गर्छौँ। रोटेट गरेर यो दुईवटा लिफलाई यस प्रकारले हामीले जोड्नुपर्ने हुन्छ साथीहरू। यदि तपाईँले जुम गरेर हेर्न सक्नुहुन्छ, यदि जोडेको छैन भने यसलाई राम्रोसँग जोड्नु होला। यसरी जोडिसकेपछि यसलाई ग्रुप गर्नुहोस् अनि कपी पेस्ट गर्नुहोला। त्यसपछि तपाईँले यसलाई अलिक थोरै टाढा टाढा राखेर अहिले सिधा गरौँ साथीहरू, यस प्रकारले राख्नु होला। यसरी राखिसकेपछि तपाईँले ब्लेन्ड टुल जो अघि मैले प्रोसिजर थियो सेम प्रोसिजर, सरी के भयो, यसो गर्नु होला। अनि यहाँ यसको क्वान्टिटी तपाईँले 5वटा दियो भने 5वटा लिफ यसरी बन्यो साथीहरू, होइन। यसरी बनिसकेपछि अब तपाईँले एउटा इलिप्स टुललाई यसरी ड्र गरेर यसरी ड्र गर्नु होला। यसरी ड्र गरिसकेपछि तपाईँले यसलाई अहिले हामीले धेरै पनि दिन सकिन्छ, 5 10 कति चाहिन्छ तपाईँलाई, रिक्वायरमेन्ट कति छ, 10 धेरै भयो, 8 दिउँ, 8 पनि धेरै देखिएछ, 6 दिउँ। यति दिइसकेपछि यसलाई हामीले आर्कमा क्लिक गरेर यसलाई चाहिँ तपाईँलाई जति चाहिन्छ यसलाई हामीले यसरी तपाईँले घटाउन बढाउन सक्नुहुन्छ। यति भइसकेपछि साथीहरू तपाईँले जो ब्लेन्ड टुलमा क्लिक गरिसकेपछि यहाँ चाहिँ स्न्याप टु अप्सन छ अनि यहाँ न्यू पाथ भन्ने हुन्छ। न्यू पाथमा गएर जो यो एरो आएको छ फेरि तपाईँले यसमा क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि साथीहरू यहाँ बिग्री बिग्री जस्तो लाग्छ, तर यो बिग्रेको छैन साथीहरू। तपाईँले यहाँ धेरै किसिमको अप्सन हुन्छ, क्लकवाइज ब्लेन्ड, अलग अलग अल्टरनेटिभ कलर आउँछ यस्तो गऱ्यो भने, होइन। त्यसै गरी तपाईँले फेरि यसमा क्लिक गऱ्यो भने त्यो कलर त हामीलाई त नर्मल चाहिएको छ, जस्तो हामीले गरेको थियौँ त्यस्तै यो पनि राख्दा ठिक हुन्छ होला। येल्लो ओके, युथको कलरहरू हो, ओके यो राख्न सक्छौँ हामीले अहिले भिन्न भिन्न कलर हालेर हेरौँ। त्यसपछि यहाँ क्लिक गर्नुहोस् तपाईँले अनि यसलाई तपाईँले आफ्नो चाहेको हिसाबले एडजस्ट गर्न सक्नुहुन्छ साथीहरू। यहाँ क्लिक गरिसकेपछि जो यो सेन्टर बटन छ तपाईँले यहाँ क्लिक गर्नुहोला अनि यसरी यहाँ एडजस्ट गर्नुहोला। यसरी जो यो बटन छ यसको सेन्टरमा यसरी क्लिक गर्नुहोला, यो यहाँ आएको हुन्छ। अनि यसको पनि नोब छ, मेरो ह्याङ भयो कम्प्युटर, एकछिन वेट गरौँ। विन्डो 11ले अलिकति मेरो प्रोसेसर अलिक कम भएको कारणले होला सायद ह्याङ भइरहेको छ।